हजुर, नमस्ते। म सदीक्षा बस्नेत। म चाहिँ यस एससिआरसी स्कुलमा विगत 13 वर्षदेखि कार्यरत छु। अहिले चाहिँ म एज अ प्रिन्सिपल चाहिँ काम गरिरहेको छु है। हाम्रो विद्यालयको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो विद्यालयको नाम चाहिँ विशेष शिक्षा तथा पुनर्स्थापना केन्द्र, Special Education and Rehabilitation Center, सर्टकटमा चाहिँ हामी एससिआरसी स्कुल भनेर नै चिन्छौँ है। स्कुलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विद्यालय चाहिँ 2009मा इस्टाब्लिस भएको। हामी चाहिँ फर्स्टमा चाहिँ काठमाडौँको बालुवाटारमा थियौँ। त्यहाँबाट हामी यो लोकेसनमा अहिले चाहिँ हामी चापागाउँमा छौँ है। हामी यो लोकेसनमा सरेको चाहिँ 2018बाट यहाँ सरेको। अब हाम्रो विद्यालय कसरी चाहिँ विद्यालय स्थापना भयो, यसको उद्देश्य के हो भन्नुपर्दाखेरि चाहिँ कस्तो थियो भने चाहिँ हाम्रो देशमा चाहिँ अब स्पेसल स्कुल भनेर खासै थिएन, होइन। अनि कसरी थियो भने चाहिँ पेरेन्ट्सहरूले चाहिँ एकदम धेरै दुःख के, बच्चाहरू नर्मल स्कुल गएको छन् पढ्नको लागि, अनि थेरापीको लागि चाहिँ उनीहरूलाई थेरापी सेन्टरमा लानुपर्ने, अनि प्यारेन्ट्सलाई पनि एकदमै ह्यासल भयो, अनिखेरि बच्चाहरूलाई पनि एकदम दुःख क्या, अब उनीहरूले एक्सप्रेस गर्न सक्दैन, मलाई गाह्रो भयो भन्न सक्दैन, होइन। फेरि उनीहरूलाई अब त्यही बच्चा स्कुल गएको छ, बिहानमा स्कुल गएको छ, दिउँसो स्कुल अटेन्ड गरेछ, फेरि रिह्याबमा गएको छ, थेरापी लिन गएको छ, त्यो गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो भयो भन्ने हिसाबले चाहिँ हाम्रो फाउन्डर है, जो कल्पना बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ के सोच्नुभयो भने, उहाँ चाहिँ पेडियाट्रिक थेरापिस्ट हुनुहुन्छ कि, अनिखेरि उहाँले चाहिँ के सोच्नुभयो भने अब यति धेरै गाह्रो गर्नु सट्टा why not चाहिँ एउटा स्पेसल स्कुलै खोल्ने, जहाँ चाहिँ हामी बच्चालाई एजुकेसन पनि दिन सक्छौँ र थेरापी पनि प्रोभाइड गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एससिआरसी स्कुल चाहिँ स्थापना गर्यो 2009मा है। अनि हाम्रो स्कुलमा चाहिँ हामी बच्चाहरूलाई के के चिज चाहिँ प्रोभाइड गर्छौँ त भन्दाखेरि यहाँ बच्चाले पढ्न लेख्न पाए, होइन, हामीले उनीहरूलाई शिक्षा प्रोभाइड गरिरहेछौँ। अब शिक्षामा पनि हाम्रोमा कस्तो छ भने मेन स्ट्रिम गर्न सक्ने, जुन रेगुलर करिकुलम गर्न सक्ने बच्चाहरू छन् भने उहाँहरूले चाहिँ रेगुलर करिकुलमै गरेर गर्ने भए, होइन। अब जसलाई होइन अलि स्पेसल वेबाट चाहिँ पढाउनु पर्छ जो भन्ने छ भने त्यो बच्चाहरूले स्पेसल वेमा पढ्न पाउने भए। प्लस हामीले हाम्रो स्कुलमा उहाँहरूलाई थेरापी प्रोभाइड गर्छौँ। हामीसँग चाहिँ विभिन्न छ प्रकारको थेरापीहरू छ है। फिजियोथेरापी भयो, अकुपेसनल थेरापी भयो, सेन्सरी भयो, स्पिच थेरापी भयो, अनिखेरि बिहेभियर थेरापी चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ। अनिखेरि त्यसमध्ये चाहिँ कस्तो छ भने हाम्रोमा चाहिँ अब कस्तो कस्तो बालबालिका छन् त स्पेसल स्कुल भन्न साथै भन्ने एउटा कुरा आउँछ, होइन। हाम्रोमा चाहिँ अटिजम भएका नानी बाबुहरू छन्। अब अहिले चाहिँ हाम्रो स्कुलमा 110 जना विद्यार्थीहरू छन्। त्यसमध्ये 50 जनाभन्दा बढी विद्यार्थी चाहिँ अटिजम भएका नानी बाबुहरू छन्। अरू चाहिँ डाउन सिन्ड्रोम अनि सिपी, सेरेब्रल पल्सी भन्छौँ हामी, यो चाहिँ फिजिकल कन्डिसन भएको बच्चाहरू भयो। त्यसको नम्बर चाहिँ अहिले डिक्रिज हुँदैछ। हामीसँग छ सातजना मात्र सिपीको नानी बाबुहरू छन्। अनि अरू चाहिँ लर्निङ डिसअर्डर, मेन्टल रिटार्डेड, होइन, डिलेड डेभलपमेन्ट, यो सबै इन्टेलेक्चुअल डिसेबिलिटीभित्र पर्छन्। अरू चाहिँ त्यो विभिन्न क्याटेगोराइजका चाहिँ नानी बाबुहरू छन्। अनिखेरि एउटा हाम्रो स्कुलको अर्को मुख्य उद्देश्य भनेको चाहिँ नानी बाबुलाई भोकेसनल ट्रेनिङ चाहिँ प्रोभाइड गर्ने हो। हाम्रोमा चाहिँ अहिले 110 जना विद्यार्थीहरूमध्ये 10-11 जना विद्यार्थीहरू चाहिँ राम्रोसँग भोकेसनल ट्रेनिङ लिन सक्ने, होइन, उनीहरू चाहिँ जे होस् आफ्नो लाइफमा इन्डिपेन्डेन्ट हुन सक्ने लेभलको नानी बाबुहरू छन्। हाम्रो चाहिँ कस्तो छ भने हाम्रो स्कुलमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट लेभलको बच्चाहरू के, माइल्ड, मोडरेट, सिभियर सबै कन्डिसनको नानी बाबुहरू छन्। त्यही अनुसार चाहिँ हाम्रो उद्देश्य चाहिँ उनीहरूलाई चाहिँ कुन कुन लेभलको बच्चालाई चाहिँ कतिसम्म चाहिँ इन्डिपेन्डेन्ट बनाउन सक्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ, होइन। त्यसको लागि चाहिँ हामीले थेरापी प्रोभाइड गर्छौँ, भोकेसनल ट्रेनिङहरू प्रोभाइड गर्छौँ, लाइफ स्किल्सहरू प्रोभाइड गर्छौँ, होइन। अब कोही बच्चाहरू चाहिँ अब माइल्ड बच्चाहरू छन् भने उनीहरू भोकेसनल ट्रेनिङहरू लिएर धेरै बच्चाहरू चाहिँ उनीहरू फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट हुन सक्ने लेभलका पनि छन्। अब कोही बच्चाहरूमा चाहिँ क्षमता अलिकति कम छ, त्यही भएर उनीहरूलाई चाहिँ फाइनेन्सियली नै इन्डिपेन्डेन्ट बनाउन सक्छौँ हामीले भन्ने चाहिँ छैन, होइन। तर उनीहरूलाई चाहिँ सेल्फ केयरमा, उनीहरूको डे टु डे एक्टिभिटिजमा चाहिँ सेल्फ केयर बनाउने भन्ने हाम्रो उद्देश्य हुन्छ। त्यसरी चाहिँ हामीले बच्चाहरू क्याटेगोराइज गरेर उहाँहरूलाई चाहिँ त्यही अनुसारको शिक्षा, दीक्षा अनि सिपहरू चाहिँ हामीले प्रदान गरिराखेका छौँ है। अनि स्कुलको कुरा गर्नुपर्दा चाहिँ हाम्रो स्कुल चाहिँ तिनवटा फेजमा छ भनौँ न। एउटा चाहिँ हाम्रो डल्लुमा छ है। डल्लुमा चाहिँ हाम्रो थेरापी सेन्टर छ। हाम्रो फाउन्डर म्याम चाहिँ त्यहाँ बस्नुहुन्छ। उहाँ थेरापीमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो अर्ली इन्टरभेन्सन भन्छौँ, 5 वर्षभन्दा मुनिका बालबालिकाहरू जो चाहिँ स्कुल अटेन्ड गर्न सक्दैनन् होइन, त्यो सानो नानी बाबुहरू र अनि प्लस जो एकदम माइल्ड लेभलको बच्चाहरू स्कुल रेगुलर स्कुल जान्छन् अनि त्यहाँनिर चाहिँ उनीहरू सर्भिस लिन आउँछन् थेरापीको लागि मात्रै। त्यो चाहिँ क्लिनिक बेस्ड भनौँ न, थेरापीको लागि मात्रै आउने भए। यो चाहिँ हाम्रो स्कुल भयो। स्कुलमा चाहिँ हामीले अब एजुकेसन, भोकेसनल ट्रेनिङ र थेरापीहरू चाहिँ प्रोभाइड गरेको हुन्छ। अनि अर्को चाहिँ हाम्रो यो ललितपुरमै भट्टेडाँडा भन्ने ठाउँ छ, त्यो चाहिँ यहाँभन्दा पनि अझ 1-1.5 घन्टा टाढै छ भनौँ न, त्यो ठाउँमा छ। त्यहाँनिर चाहिँ हाम्रो एससिआरसी फार्म भनेर छ कि त्यहाँ चाहिँ हामीले कस्तो गरेछौँ भने हामीसँग चाहिँ सर्टेन बच्चाहरू चाहिँ अर्फेन पनि हुनुहुन्छ भनौँ न। अब कतिजना बच्चाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरूले ल्याएर राखिदियो होइन, पछि त्यो संस्था नै हराएर गयो अनि बच्चा हामीसँग नै भयो। अब कतिजना चाहिँ पेरेन्ट्सले नै ल्याएर पनि अबेन्डन गरेको टाइपको बच्चाहरू होइन। अनि हामीले चाहिँ उहाँहरूको लागि चाहिँ के सोचेको छौँ भने अब जुनसुकै बच्चालाई पनि हामीले सर्टेन एज भएपछि चाहिँ उसको घरमा फ्यामिलीसँग गार्जेन को छ, कसले ल्याएर हामीसँग राख्नु भएको छ, उहाँहरूसँग इन्टिग्रेट गर्नुपर्ने हुन्छ क्या। तर जो बच्चा चाहिँ अर्फेन भयो अब उहाँहरूलाई त हामीले कहाँ लग्ने होइन, ठाउँ छैन नि त। अब त्यतिकै अब बाटोबाट आएको बच्चाहरू पनि छन्, पुलिसले बाटोबाट रेस्क्यु गरेर ए यो त स्पेसल बच्चा रहेछ भनेर ल्याएर हाम्रोमा राख्नु भएकोहरू पनि छ के। अब त्यो बच्चाहरूलाई त हामीले सर्टेन एज भएपछि त काहीँ न काहीँ त इन्टिग्रेट गर्नु पर्यो होइन। अब फ्यामिली छैन, कोही छैन, अनि त्यही भएर उहाँहरूको लागि भनेर चाहिँ हामीले चाहिँ एससिआरसी फार्म खोलेका छौँ के। त्यहाँनिर चाहिँ अब त्यो चाहिँ उहाँहरूको लाइफ केयर होम पनि भयो। उहाँहरू अब आजीवन त्यहीँ नै बस्नुहुन्छ। अनिखेरि त्यहाँ अब फार्मिङहरू गर्नुहुन्छ होइन, भेजिटेबल फार्मिङहरू छ, फ्रुट फार्मिङहरू छ, हामीले थोरै बाख्राहरू पालिदिएको छौँ। अनि उहाँहरूको चाहिँ लाइफ नै त्यही स्पेन्ड हुन्छ कि, त्यही बस्नुहुन्छ। अनिखेरि उहाँहरूको लागि भनेर चाहिँ हामीले एससिआरसी फार्म गरेका छौँ कि। यसरी 3वटा फेजमा छ क्या हाम्रो स्कुल चाहिँ। यो चाहिँ प्रपर स्कुल भयो, काठमाडौँमा भएको थेरापी भयो, त्यहाँनिर चाहिँ फार्म भयो। यसरी चाहिँ हामीले चाहिँ बच्चाहरूलाई कसरी सहयोग गर्ने त, पेरेन्ट्सहरूलाई कसरी सहज हुन्छ त भनेर चाहिँ हामीले जति हाम्रो तर्फबाट गर्न सकेका छौँ त्यो चाहिँ प्रोभाइड गरिरहेका छौँ।
अनि हाम्रो फ्युचरमा चाहिँ के छ त म्याम, फ्युचरको प्लानिङ स्कुलको बारेमा?
फ्युचरको पनि अब हामी त यसरी नै रन स्कुल हो होइन, अब यही मोटिभ लिएर नै हामी अगाडि बढिरहेका हुन्छौँ होइन। अब फ्युचरमा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अहिले सर्भिस लिमिट छ हाम्रो, अहिले जुन हाम्रो क्यापासिटी छ नि स्कुलको त्यो चाहिँ 120 स्टुडेन्टको छ कि। अब योभन्दा बढी अब बच्चाहरू त अझै धेरै नै इन्क्वायरीहरू चाहिँ धेरै नै आउँछ कि, किनभने स्पेसल स्कुल धेरै छैन हाम्रो कन्ट्रीमा। त्यही भएर अब पछि चाहिँ हामीले अब बच्चा एड गर्नु पर्यो भने त्यसको लागि चाहिँ अलिक एक्सपान्ड गर्नुपर्ने हुन्छ, हाम्रो स्ट्रक्चर नै एक्सपान्ड गर्नुपर्ने हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अब अर्को एउटा हामीले अब गाउँमा चाहिँ हामीले सोचेको चाहिँ अर्को कुरा भनेको चाहिँ अब जति हामीले गाउँको प्रोडक्टिभिटी बढाउन सक्यौँ भने चाहिँ हामीले स्कुलको क्यापासिटी पनि इन्क्रिज गर्न सक्छौँ के। त्यहाँबाट चाहिँ त्यो चाहिँ हाम्रो एउटा भनौँ न फ्युचरमा चाहिँ हामी कसरी चाहिँ लङ लास्टसम्म चाहिँ कसरी रन गर्ने भन्ने एउटा उसले पनि भयो होइन। त्यहाँबाट हामीले प्रोडक्टिभिटीहरू बढाउन सक्यौँ भने चाहिँ यहाँनिर हामीले बच्चाहरूलाई अलिक मोर स्कलरसिपहरू प्रोभाइड गर्न सक्छौँ, मोर बच्चाहरू चाहिँ स्कुलमा एड गर्न सक्छौँ, एनरोल गर्न सक्छौँ होइन। त्यो पनि एउटा उद्देश्य भयो हाम्रो।
नमस्ते, मेरो नाम चाहिँ अनिश केसी, म यहाँको जेनरल म्यानेजर। अब अघि म्यामले भनिहाल्नुभयो होला के अरे हामीहरूको कस्तो स्कुल के के छ होइन। अब यहाँ हामीहरूको चाहिँ यो स्कुल त प्राइमेरीली डिसेबल्ड बच्चाहरूको लागि हो होइन। यहाँ चाहिँ हामीहरूको विभिन्न किसिमको डिसेबिलिटी भएको बच्चाहरू पढ्छन्। अनि सबै बच्चाहरूलाई चाहिँ हामीहरूले क्लास वाइज क्याटेगोराइज गरेर राखेका छौँ क्या। अब सबभन्दा सिभियर बच्चाहरू चाहिँ सबभन्दा सानो सिभियर बच्चाहरूको क्लासहरू चाहिँ यिनीहरू होइन। यहाँ यो चाहिँ हामीहरूको तिनवटा क्लास छ, लिली, लोटस र एडलुइस होइन। तिनवटा क्लास चाहिँ यो चाहिँ सबभन्दा सिभियर बच्चाहरूको हामीहरूको। अनि यङ बच्चाहरू मोरलेस एडमिसन हुँदाखेरि चाहिँ यही क्लासहरूमा हुन्छ। अलिकति ठुलो भएपछि चाहिँ हामीहरूले उनीहरूलाई चाहिँ असेस गरेर कुन चाहिँ क्लासमा ठिक हुन्छ अनि त्यही अनुसारले हामीहरू उनीहरूलाई कुनै एउटा क्लासमा एडजस्ट गर्छौँ होइन। अलिकति ठुलो भएको बच्चाहरू अब यहाँबाट चाहिँ यो तिनवटा क्लासहरूबाट चाहिँ ग्रेजुएट भएपछि चाहिँ अब यिनीहरू यहाँबाट चाहिँ ठुलो, यहाँबाट निस्केपछि चाहिँ अनि यतापट्टिको क्लासहरूमा जान्छ। यिनीहरू चाहिँ अलिकति पढ्न सक्ने, अलि आफ्नो केयरहरू आफैले गर्न सक्ने यस्तो किसिमको बच्चाहरू। यो चाहिँ सबभन्दा सानो बच्चाहरूको भयो ट्युलिप क्लास। अनि त्यसपछि सनफ्लावर अलिकति ठुल्ठुलो बच्चाहरूको, अलिक उनीहरूभन्दा ठुलो। हामीहरूको चाहिँ बच्चाहरू सबै चाहिँ अब एडमिसन गर्ने बेलामा चाहिँ हामीहरूको बच्चाहरू चाहिँ 12 इयर्सभन्दा सानो हुनुपर्छ क्या, होइन? अनि उनीहरू चाहिँ बढ्दै जान्छ बिस्तारै। अनि 16 इयर्ससम्म चाहिँ हामीहरूको न्युमरेसी लिटरेसी प्रोग्राममा हुन्छ उनीहरू, होइन? अनि 16 इयर्स पछि, 16 इयर्स पछि चाहिँ अनि हामी यदि उनीहरूले चाहिँ भोकेसनल ट्रेनिङहरू गर्न सक्छ भने अनि उनीहरूलाई आफ्टर 16को भोकेसनल ट्रेनिङ प्रोग्राम्सहरूमा हामीले इनरोल गरेका हुन्छौँ क्या। त्यसरी चाहिँ क्लासहरू हामीले डिभाइड गरेर छ। हरेक क्लासको आफ्नो आफ्नै फोकस एरियाजहरू छ, के गर्ने, के गराउने, त्यहाँ के हुन्छ प्रोग्रामहरू भनेर। त्यो अनुसारले हामीसँग अहिले 7वटा 8वटा क्लासहरू छ, प्रपर क्लासहरू। अनि त्यसपछि इन्डिभिजुअल प्रोग्राम्सहरूको लागि चाहिँ फेरि अलग्गै रुम्सहरू छ, होइन? अब यहाँ चाहिँ हामीहरूको अहिले त यिनीहरूमा धेरै जस्तो त खाली नै छ। एउटा यहाँ सानो बच्चाहरूको क्लास छ। त्यसपछि बिहेभियर थेरापी गर्छौँ हामीले यहाँ। यो चाहिँ हामीहरूको अलिकति ठुलो भइसक्यो बच्चाहरू को क्लास हो यहाँ चाहिँ, होइन? लालुपाते भनेर भन्छौँ। यहाँ चाहिँ प्राइमेरीली फोकस चाहिँ vocational training, particular numeracy literacy प्रोग्रामहरू। अब कस्तो छ भनेदेखि अब अरू एजुकेसन, अरू स्कुल्सहरूमा चाहिँ हामीहरूले एजुकेसनमा फोकस गर्छौँ भने मतलब उसलाई लाइफमा चाहिने होस् नचाहिने होस्, करिकुलम अनुसारले जे जे पढ्नुपर्छ सबै पढाउँछौँ, होइन? यहाँ हाम्रोमा चाहिँ हाम्रो बच्चाहरू चाहिँ त्यसरी पढ्न सक्दैनन्। नसक्ने भएपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि उनीहरूको लाइफलाई युजफुल चिजहरू चाहिँ पढाउने, उसको लाइफलाई युजफुल हुँदैन भनेदेखि नपढाउने, पढाउनु पर्दैन क्या, किनभनेदेखि त्यो सिक्नै सक्दैन क्या उनीहरूले, होइन? अनि त्यसरी चाहिँ हामीहरूले चाहिँ करिकुलम पनि डिजाइन गरेर हुन्छ, डिभाइड गरेर हुन्छ, कति बेला के पढाउने के नपढाउने भनेर, होइन? यो चाहिँ हामीहरूको बेकरी भोकेसनल ट्रेनिङ प्रोग्राम हो, होइन? यहाँ चाहिँ अहिले आज ब्रेड बनाउँदैछन् है, जाने बेटी ब्रेड बनाउँदैछन्, होइन? अब यहाँको बेकरीको काम चाहिँ सबै बच्चाहरूलाई चाहिँ, स्कुलभरिको बच्चाहरूलाई चाहिँ खाजा खुवाउने जिम्मेवारी चाहिँ यहाँ उनीहरूको छ, होइन? यता चाहिँ हामीहरूको अब अरू भोकेसन ट्रेनिङ्सहरू, अरू भोकेसन्सहरू जस्तै सिलाइ कटाई, बुन्ने, होइन, यस्तो यस्तो चिजहरूको लागि यहाँ छ क्लासरुमहरू, होइन? यता चाहिँ हामीहरूको ठुलो केटा बच्चाहरूको चाहिँ रेजिडेन्स यता चाहिँ। अनि प्लस हामीहरूको यो चाहिँ इन्फर्मरी पनि हो। इन्फर्मरी भन्नाले इनकेस कोही बिरामी परिहाल्यो भने उनीहरूलाई आइसोलेट गर्नु पर्ला, त्यस्तो बेलाको लागि चाहिँ भनेर रुमहरू। अनि बेलुका औषधिहरू खानिदिने, अब कति बच्चाहरूले औषधिहरू खान्छन्, अनि उनीहरूको चाहिँ औषधिहरू खानिदिने, औषधि खाएको रेकर्ड्सहरू राख्ने सबै हामीहरू चाहिँ त्यहीँ गर्छौँ। यो चाहिँ रेजिडेन्सियल फेसिलिटी भयो, उनीहरूको सुत्ने कोठा, होइन, बङ्क बेड्स, तलमाथि सुत्छन्। यहाँ तल चाहिँ हाम्रो वर्कसप छ छन चाहिँ, होइन?
त्यो वर्कसपमा चाहिँ यहाँ जति पनि इक्विपमेन्टहरू हामीहरूको यहाँ प्रयोग भएको छ होइन, सबै टुटफुट हुन्छ, बिग्रिन्छ, तिनीहरू रिपेयर गर्ने, एडजस्ट गर्ने, मोडिफाई गर्ने गरेर छ। तर यो पछाडिको रोड कन्स्ट्रक्सनले गर्दाखेरि चाहिँ पानी जम्यो क्या भित्र, अनि त्यही भएर हामीहरू वेट गरिरहेको छौँ कहिले रोड कन्स्ट्रक्ट हुन्छ र यो सबै फेरि त्यो गरिदिन्छ भनेर, फेरि युजमा आउँछ भनेर वेट गरिरहेछौँ।
होइन, ठिकै छ।
यो चाहिँ हामीहरूको रिह्याब डिपार्टमेन्ट, यहाँ चाहिँ जम्मै रिहेबिलिटेसनको जति पनि एक्टिभिटिजहरू छ सबै हामी यहाँ गराउँछौँ होइन। यहाँ चाहिँ प्राइमरीली अब हामीहरूको बच्चाहरू चाहिँ कुनै किसिमको प्रब्लम लिएर आएको हुन्छ। फर इक्जाम्पल कोही बोल्न सक्दैन, कोही हिँड्न सक्दैन, कसैले कान सुन्दैन होला, कसैले आँखा राम्रोसित देख्दैन होला, कसैलाई सिजर्स आउँछ होला होइन। यो जम्मै चिज प्रब्लमहरू भएको बच्चाहरू आउने भएकोले उनीहरूलाई चाहिँ सर्टेन थेरापिजहरू पनि हामीले दिनुपर्ने हुन्छ। अनि त्यो थेरापीको लागि चाहिँ हामीहरूको होल डिपार्टमेन्ट नै छ। यता चाहिँ हामीहरूको स्पिच अनि सेन्सरी र चाहिँ अकुपेसनल थेरापी तिनवटा त्योहरू छ डिपार्टमेन्टहरू होइन। ओटी डिपार्टमेन्ट हेर्नु। अनि यो चाहिँ हामीहरूको सेन्सरी डिपार्टमेन्ट, सेन्सरी थेरापीहरू गर्नलाई। अनि यसमा चाहिँ म्युजिकहरू पनि गर्छौँ। सबै सेन्सेसहरू हामीहरूको सबै चिजको लागि चाहिँ होइन। अनि यो चाहिँ स्पिच थेरापी। आज मिस हुनुहुन्न के अरे, यहाँको मिस चाहिँ आज एब्सेन्ट हुनुहुन्छ। ए यो चाहिँ हाम्रो जिम। नमस्ते नमस्ते है, हामीहरूको जिम। यहाँ चाहिँ अब विभिन्न एक्सर्साइजेसहरू प्रिस्क्राइब गरेको हुन्छ हामीहरूको थेरापिस्टहरूले। उनीहरूलाई चाहिँ त्यही अनुसारले के के एक्सर्साइजहरू गराउनुपर्छ उहाँ मिसहरू हुनुहुन्छ होइन, उनीहरूले गराउँछन् यहाँ। यो चाहिँ हामीहरूको फिजियोथेरापी डिपार्टमेन्ट, बच्चाहरूको हिँड्न गाह्रो भएको फिजिकल फङ्सन्सहरूमा प्रब्लम छ भनेदेखि हामीले यहाँ लिएर आएर उनीहरूलाई चाहिँ फिजिकल थेरापीहरू दिन्छौँ। यो चाहिँ हामीहरूको किचन डाइनिङ रुम। यहाँ टिभी पनि हेर्छन्, टाइम उनीहरूको टाइम हुन्छ कति बेला आएर बस्ने भनेर। अनि त्यसपछि उनीहरू यहाँ एक्टिभिटिजहरू पनि गर्छन्, टिभी पनि हेर्छन्, के के गर्नुपर्ने सबै चिज गर्छन्।
पनि अलिकति पढ्न सक्ने। हामीहरूको स्कुलको सबभन्दा स्मार्ट बच्चाहरूको क्लास हो यो चाहिँ।
हेलो गर्ने सबैलाई हेलो। Thank you.
अब यता चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सन छ। त्यहाँ चाहिँ गार्ड रुम र हामीहरूको पार्किङ लट बन्दैछ। यता चाहिँ प्लेग्राउन्ड हुन्छ, यो आउटडोर प्लेग्राउन्ड, अनि त्यो चाहिँ इन्डोर प्लेग्राउन्ड। लगाइरहेको छ, बच्चाहरू निस्किन्छ भनेर लगाइरहेको।
हामी चाहिँ अब एकदम एक्साइटेड छौँ हजुरको प्रोग्रामको लागि है, किनभने म्युजिक भनेपछि चाहिँ अब सबैजनाको लागि नै राम्रो हो। त्यसमाथि पनि हाम्रो नानी बाबुहरूको लागि पनि म्युजिक भनेको चाहिँ यो काइन्ड अफ थेरापी नै हो क्या। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो बच्चाहरूले चाहिँ एकदम इन्जोय गर्छ भन्ने हामीले लिइरहेछौँ। अनि हजुरले गरिराख्नु भएको राम्रो कामको लागि पनि शुभकामना छ हजुरहरूलाई। अनि thank you हामीलाई चुज गरिदिनु भएकोमा। एक दिन भए पनि हाम्रो बच्चाहरूले अब नयाँ कल्चर लर्न गर्न पाउँछन् होइन। अब उनीहरूको लागि एक दिन अब इन्जोयमेन्ट पनि भयो, प्लस उनीहरूले कल्चर हाम्रो लागि पनि कस्तो हुन्छ नि, हाम्रो बच्चाहरूलाई चाहिँ धेरै चिजमा हामीले एक्सपोज गर्नुपर्ने हुन्छ कि। अब उनीहरूलाई त नलेज हुँदैन धेरै चिजको। अनि अब हामी जस्तो न्युरोटिपिकल भयो भने त तर वरपर सराउन्डिङमा देखेर पनि हामीले धेरै चिज लर्न गर्न सक्छौँ नि त। तर हाम्रो बच्चाहरूको लागि चाहिँ हामीले एक्सपोज गरिदिनै पर्ने हुन्छ होइन। त्यही भएर अब नयाँ चिज एक्सपोजरको लागि हामी पनि एक्साइटेड छौँ। त्यसको लागि हजुरहरूलाई पनि thank you very much.